नमस्ते सम्पूर्ण साथीहरूलाई। एजुकेसनल भोइसको प्रतीक्षामा रहनुभएका र आगामी परीक्षाको तयारी गरिराख्नुभएका, विशेष गरेर कम्प्युटर अपरेटरको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि आज मैले यो OSI model सम्बन्धी जानकारी लिएर आएको छु, जसले गर्दा तपाईहरूलाई यो भिडियो हेरिसकेपछि आगामी इक्जामहरूमा, परीक्षाहरूमा OSI मोडेलबाट कुनै पनि प्रश्न आयो भने सहजै किसिमले यसलाई चाहिँ सोल्भ गर्ने तरिकाको एउटा भिडियो लिएर आएको छु। भन्दै OSI model भनेको के हो, यसले कसरी काम गर्छ, यसमा कतिवटा लेयर हुन्छन्, OSI मोडेललाई चाहिँ कसले डेभलप गरेको हो भनेर चाहिँ छुट्टो जानकारी मिठो तरिकाले चाहिँ तपाईहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। जस्तै यो OSI model for open system interconnection, OSI stand for open system interconnection। OSI को फुल फर्म भनेको चाहिँ ओपन सिस्टम इन्टरकनेक्सन। यसको फुल फर्म चाहिँ अहिलेसम्म सोधेको छैन लोकसेवाले, तैपनि पढ्दाखेरि यसो हेरिराखे राम्रो हैन। यसो OSI मोडेललाई चाहिँ डेभलप गरेको चाहिँ ISO ले हो, इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसनले हो भनेर बुझ्ने। ISO ले, इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसनले। त्यसपछि OSI को चाहिँ कतिवटा लेयर हुन्छन्, यो चाहिँ छ्वास छुस कहीँ कतै सोधेको पनि पाइन्छ। यसको 7वटा लेयर हुन्छन्, यसमा OSI मोडेलका 7वटा लेयर हुन्छन्। मैले 7वटा लेयरको चाहिँ सर्टकट फर्मुला बनाएको छु, जसले गर्दा तपाईहरूलाई चाहिँ पढ्न सजिलो होस्, याद गर्न सजिलो होस् भनेर। जहाँ चाहिँ रेडले चाहिँ हाइलाइट गरेको छ APST NDP। Screenshot गर्नुहोला साथीहरू, APST NDP। यो भिडियो तपाईहरूको लागि रामबाणको रूपमा हुन सक्छ भन्ने मैले आशा लिएको छु। एकदमै महत्त्वपूर्ण छ। यसबाट कुनै पनि जस्तो सुकै क्वेसन आयो भने तपाईहरूले सोल्भ गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु भन्दै अगाडि बढौँ। अब चाहिँ हामीहरूले चाहिँ माथिबाट तल जान्छौँ हैन। 7 लेयरको रूपमा रहेको छ एप्लिकेसन लेयर। यसले चाहिँ कसरी काम गर्छ स्क्रिनसट गर्नुहोला। सर्वप्रथम यसले चाहिँ all application software work in this layer हुन्छ। युजर टु युजर इन्टरेक्ट गर्छ यसले, सर्भिस टु युजरको रूपमा काम गर्छ र युजर टु युजर इन्टरेक्ट गर्छ, सर्भिस टु युजरको रूपमा काम गर्छ, अल एप्लिकेसन सफ्टवेयरको रूपमा काम गर्छ भनेर भन्छ। र एप्लिकेसन लेयरको चाहिँ डाटा युनिट के हो? डाटा हो। डाटा युनिट डाटा हो। डिभाइसेसले, एप्लिकेसन लेयरले चाहिँ कुन डिभाइस युज गर्छ भन्छ, यसले चाहिँ गेटवे। कहीँ कतै गेटवेलाई फायरवाल पनि भन्ने गरेको छ। फायरवाल डिभाइस युज भएको गेटवे भनेर बुझ्ने। एप्लिकेसन लेयरले गेटवे डिभाइस युज गर्छ। त्यसै गरी एप्लिकेसन लेयरले कुन प्रोटोकल युज गर्छ? HTTP hyper text transfer protocol, FTP file transfer protocol, telnet, SMTP, त्यसपछि DNS, DHCP dynamic host configuration protocol हो यो। त्यस्तै अर्को छ POP3। अर्को लेयर रहेको छ 6मा चाहिँ प्रेजेन्टेसन लेयर। यो लेयर चाहिँ कुन नम्बरमा कुन लेयर हो, कति नम्बरमा चाहिँ कुन लेयर पर्छ, कुन नम्बरमा कुन लेयर पर्छ भनेर चाहिँ एकदमै विचार गर्नुहोला। यो पनि सोध्ने गरेको छ हैन। जम्मा 7वटा लेयर छन् र 7मा चाहिँ एप्लिकेसन लेयर पर्छ, 6मा चाहिँ प्रेजेन्टेसन लेयर। प्रेजेन्टेसन लेयरले वर्किङ काम कसरी गर्छ, इन्क्रिप्ट, डिक्रिप्ट र अथेन्टिकेसनको रूपमा काम गर्छ भनेर बुझ्ने। र डाटा युनिट चाहिँ यसको डाटा हो र डिभाइस युज चाहिँ यसले गेटवे गर्छ यसले पनि। त्यसपछि प्रोटोकल, प्रेजेन्टेसनले कुन प्रोटोकल युज गर्छ, SSL, MIME लगायतका अन्य धेरै छन्। यो खासै प्रेजेन्टेसन लेयरको प्रोटोकल सोध्ने गरेको छैन कम्प्युटर अपरेटरमा। त्यसै गरी अर्को फिफ्थमा छ सेसन लेयर। यो चाहिँ कम्प्युटर सहायकमा चाहिँ 2078 सालको इक्जाममा सोधेको छ हैन। सेसन लेयर यो चाहिँ वर्किङ कनेक्सन क्रिएट गर्छ, यसले म्यानेज एन्ड क्लोजको रूपमा काम गर्छ। र सेसन लेयरको डाटा युनिट भनेको डाटा हो र डिभाइस युज भन्ने कुन डिभाइस युज गर्छ यसले गेटवे गर्छ, गेटवे डिभाइस। र प्रोटोकल भनेको PPTP net BIOS, PPTP net BIOS। यसको फुल फर्महरू सर्च आफै गर्नुहोला गुगलमा, मजाले भेटाउन सकिन्छ। PPTP NET BIOS हैन। त्यस्तै गरी अर्को फोर्थ नम्बरमा रहेको छ ट्रान्सपोर्ट। कसरी काम गर्छ ट्रान्सपोर्टले? इन्ड टु इन्ड डेलिभरीको रूपमा काम गर्छ। इरर रिकभरी, यसले चाहिँ इरर रिकभरी गर्छ। इरर रिकभरी रेडले हाइलाइट गरेको छु। इरर रिकभरी कसले गर्छ? ट्रान्सपोर्ट प्रोटोकलले गर्छ, ट्रान्सपोर्ट लेयरले गर्छ। ट्रान्सपोर्ट लेयरले इरर रिकभरी गर्छ। यसको डाटा युनिट भनेको चाहिँ सेगमेन्ट हो। यो स्क्रिनसट गर्नुहोला। डाटा युनिट भनेको ट्रान्सपोर्टको सेगमेन्ट। डिभाइस युज यसले पनि गेटवे गर्छ। त्यसपछि प्रोटोकल ट्रान्सपोर्ट लेयरले चाहिँ कुन प्रोटोकल युज गर्छ? TCP UDP, UDP transport control protocol र user datagram protocol UDP, user datagram protocol TCP UDP। Transport लेयरले चाहिँ कुन प्रोटोकल युज गर्छ? TCP UDP। त्यस्तै गरेर अर्को थर्ड नम्बरमा रहेको छ नेटवर्क लेयर। यसले पकेट डेलिभरी गर्छ, पकेट डेलिभरीको रूपमा काम गर्छ। डाटा युनिट भनेको पकेट हो। एकदमै महत्त्वपूर्ण भनेको चाहिँ नेटवर्कले चाहिँ राउटर युज गर्छ। कुन डिभाइस युज गर्छ नेटवर्कले? Router, router, router. अनि त्यसपछि प्रोटोकल, इन्टरनेट प्रोटोकल भर्जिन 4 हो यो, इन्टरनेट प्रोटोकल भर्जिन 6 हो। V4 V6 भनेको भर्जिन हो भनेर बुझ्ने। र डाटा लिङ्कले चाहिँ स्विच ब्रिज डिभाइस युज गर्छ। स्विच ब्रिज डिभाइस डाटा लिङ्कमा युज हुन्छ, राउटर नेटवर्कमा युज हुन्छ। अर्को चाहिँ एक नम्बरको चाहिँ फिजिकल लेयरमा चाहिँ हब हो, रिपिटर र केबल्सहरू चाहिँ फिजिकल लेयरमा प्रयोग हुन्छ भनेर बुझ्ने। यो एकदमै महत्त्वपूर्ण हो। फिजिकल लेयरमा चाहिँ हब, रिपिटर, केबल प्रयोग हुन्छ। डाटा लिङ्कमा चाहिँ स्विच ब्रिज प्रयोग हुन्छ। त्यसै गरी थर्ड नम्बरको नेटवर्कमा चाहिँ राउटर प्रयोग हुन्छ। राउटर कुन डिभाइस प्रयोग हुन्छ? राउटर प्रयोग हुन्छ भनेर बुझ्ने। अर्को चाहिँ थप जानकारी अर्को के रहेको छ? दुई नम्बरमा चाहिँ 2 नम्बरमा डाटा लिङ्क भन्छ। यो कसरी काम गर्छ? यसले इरर डिटेक्सन एन्ड करेक्सन गर्छ, नोड टु नोड डेलिभरी गर्छ। ट्रान्सपोर्टले चाहिँ इन्ड टु इन्ड डेलिभर गर्छ, यसले इरर रिकभरी गर्छ भने डाटा लिङ्कले चाहिँ इरर डिटेक्सन एन्ड करेक्सन गर्छ। इरर डिटेक्सन गर्ने काम डाटा लिङ्कले गर्छ। अर्को चाहिँ नोड टु नोड डेलिभरी पनि गर्छ। इन्ड टु इन्ड डेलिभरी गर्ने भनेको ट्रान्सपोर्ट हो, नोड टु नोड डेलिभरी गर्ने भनेको चाहिँ डाटा लिङ्क हो भनेर बुझ्ने। त्यसै गरी अन्तिममा अथवा एक नम्बरमा रहेको छ फिजिकल लेयर। फिजिकल लेयरले चाहिँ वायर्डको रूपमा काम गर्छ, वायरलेसको रूपमा, मिडियमको रूपमा काम गर्छ, टोपोलोजीको रूपमा काम गर्छ। यो टोपोलोजी पनि एकदमै महत्त्वपूर्ण हो। यो टोपोलोजीमा धेरै छन्। बस टोपोलोजी भन्ने छ, रिङ टोपोलोजी भन्ने छ, स्टार टोपोलोजी लगायतका अन्य टोपोलोजी बन्छन्। यसबाट पनि बारम्बार क्वेसन सोध्ने गरेको छ लोकसेवाले। र फिजिकल लेयरले चाहिँ फिजिकल लेयरको डाटा युनिट भनेको बिट्स हो भनेर बुझ्ने। BYT byte होइन, बिट्स, BIT bits हो, BYT byte होइन, BITS bits. यसको चाहिँ डिभाइस यसले चाहिँ हब, रिपिटर, केबल प्रयोग गर्छ भने र प्रोटोकल भनेको इथरनेट टेक्नोलोजी प्रयोग गर्छ यसले चाहिँ। भन्दै आजको यो एकदमै महत्त्वपूर्ण छोटो जानकारीबाट बिदा लिने समय आएको छ। यो लेयर चाहिँ तपाईहरुलाई चाहिँ कतिको महत्त्वपूर्ण लाग्यो, कतिको युजफुल लाग्यो, बुझ्नुभयो कि भएन भनेर चाहिँ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। यस्तै छोटो मिठो र बुझ्ने एकदमै युजफुल भिडियो तपाईहरुलाई अझ चाहिएको छ भने मोर भनेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यदि भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्ते, गुड नाइट।